किनभने बडा सिरियस कुरा हो नि, किनभने एमसिसीसित रिलेटेड हो। एमसिसीको परियोजनालाई भित्र्याउने बित्तिकै एमसिसी वास्तवमा घातक हुन सक्छ नेपालको लागि भनेर बोल्ने मध्येको म पनि एकजना हुँ। म धेरै ठाउँमा बोलेको छु मिडियाहरूमा। र त्यसपछि एसपिपीको कुरा आयो। एसपिपीको कुरा आउँदा आउँदैको अवस्थामा फेरि मुस्ताङको लोमान्थाङमा यस्तो भएको छ भन्ने समाचार आएपछि त हामी त झल्यासै भयौँ, यो के हो यो? उसो भए सरकारले के गरेको छ? यसबिचमा त फेरि सरकारले यसलाई इन्कार गरेको भन्ने समाचार पनि आइराखेको छ। त्यो पनि हामीले खोज्नु पर्ला। त्यो हो भने राम्रो कुरा हो, होइन? राम्रो काम गर्छ सरकारले भने राम्रो कामको सन्दर्भमा हामीले सहयोग गर्छौँ।
यदि यो उत्खनन र प्रशोधन भइरहेको छ भने जसरी अहिले इरान, इजरायल र अमेरिकाको युद्ध भइरहेछ, त्यही युरेनियम 400 समथिङ किलो युरेनियमको कारणले गर्दा एटोमिक पावर, एटोमिक बम बनाउँछ भनेर त्यो खालले युद्ध भइरहेछ। अब यहाँ चाहिँ मुस्ताङमा यो प्रशोधन भयो, निकालियो भन्ने खालको कुरा आयो भने त यो देशको लागि त धेरै डेन्जर कुरा भयो कि के भयो भन्नुहोस् त?
यो तपाईँले प्रशोधनमा उत्खननका लागि विदेशीहरू सामेल भयो भने डेन्जर भयो कि इरान जस्तो हुन्छ कि भनेर सोध्नुभयो, होइन? एमसिसी आउँदा नै यही डेन्जर निम्त्याउँछ भनेर हामीले बोलेका हौँ। मेरो जवाफ आयो होला तपाईँलाई, है? त्यसकारण सबै नेपालीहरू, पहिला त म चाहन्छु नेपालीहरूको घना जनादेश लिएर आएको सरकारले यो काम गर्छ जस्तो मलाई लाग्दैन। काम गर्दैन भन्ने समाचारहरू पनि हिजोदेखि सम्प्रेषण भएको मैले देखाएको छु कतै कतै, होइन? त्यसकारण यो राष्ट्रियतामाथि नै प्रश्न चिन्ह उठ्ने सवाल छ। अनि छिमेकी कति शक्तिशाली मुलुक छ सिमानामा जोडिएको, उसले के गर्छ त्यो हेर्नुपर्ने स्थिति रहन्छ। त्यसकारण हाम्रो लागि भयानक खतरा हुनसक्छ। त्यसकारण हामीले के रहेछ यो चासो, हामीले हो वा होइन केही भनेका छैनौँ। अब सरकारलाई आधिकारिक रूपमा हामीले यसरी निवेदन दिएका छौँ। अब जवाफ के आउँछ त्यसपछि तपाईँ हामी फेरि जुटौँला नि, है त? ल
यो एउटा फरक प्रसङ्गमा तपाईँलाई अर्को क्वेसन एउटा, यो तपाईँको विषय भयो। अब हिजो अस्ति मात्रै नेपाल सरकारका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गरेका छन्। यो सम्पत्तिको के भइरहेछ भने बाहिर पब्लिकहरूले यसको स्रोत पनि खुलाउनु पर्थ्यो भन्ने पनि आवाज आइरहेको छ। यसमा चाहिँ तपाईँ त कानुनको ज्ञाता हो, के लाग्छ, के यो ठिक हो, ठिक सम्पत्ति हो जस्तो लाग्छ तपाईँलाई?
अकुत सम्पत्तिको दायरामा आउने कुनै पनि सम्पत्ति कसैको पनि, तपाईँको मेरो कसैको पनि त्यस्तो हो भने खुलाउनु राम्रो कुरा हो। यो तरिकाले त अरू पूर्व सरकारका पदाधिकारीहरू मन्त्रीहरूले खुलाएका थिएनन् नि, होइन? 2-4 तोला 15 तोला के के त्यस्तै त्यस्तै खुलाउने गरेका थिए। अहिले सामान्य रूपमा धेरै देखियो होला, त्यो देखाइनु नराम्रो कुरा होइन, तर त्यसको स्रोत चाहिँ कानुन बमोजिम खुल्नुपर्छ। अहिले त्यति नै बोल्नु है त।
जस्तो अधिवक्ताजी, अहिले अर्को कुरा, यो सांसदहरूका स्वकीयलाई बिउत्याउने भनेर जुन सरकारले यसअघि अब फाल्ने भनेको थियो, फेरि बिउत्याउने भन्ने कुरा गरिरहेको छ, यो कतिको कानुन सम्भव छ? यो राख्न मिल्छ कि मिल्दैन, के हो यो?
यो मैले हेरेको छैन, तपाईँको प्रश्नको लागि अहिले म जवाब दिन सक्दिनँ। म चाहन्छु
सांसदका स्वकीयहरू राख्न जरुरी छ कि छैन?
सांसदका स्वकीयहरू राख्नै पर्दैन भन्ने पनि होइन। सांसदहरूले देशको लागि कामै गर्ने हो भने सबै आफूले काम गर्न भ्याउँछ भन्ने त होइन नि। तर स्वकीय के अर्थमा राखिन्छ त्यसअनुसार राखिनु पर्यो, है त। यति मात्रै।